ठाउँमा मेरो 4 वर्षको बच्चा छ, उसले खाएको भए के हालत हुन्थ्यो भन्ने कुराले मलाई बढी दुखाएको हो होइन। हामी त मोमो त बच्चाहरूलाई पनि खुवाउँछौँ नि त, बच्चाहरूको फेभरेट चिज हो यो। मेरो अर्को बच्चा 6 महिनाको बच्चा छ, मैले त्यसलाई धन्न खुवाइनछु। 4 वर्षको बच्चा छ, उसलाई धन्न खुवाइनछु। म चाहिँ सानोतिनो हड्डी आफै चपाउने भएको कारणले दोहोरै तेह्रै चपाएँ होइन। त्यो सिरिङ्ग भइसकेपछि अनि होस आयो कि। त्यसमा मैले यो मोमो नै निकालेर आएको छु यहाँ। मैले यहाँ 17 पिस मोमो छ, मैले खाएको छैन।
हजुर, रङ नम्बरमा कल भन्नु।
तपाईँको यहाँबाट चाहिँ किर्तिपुर मोमो जाँदो रहेछ, हेर्नुहोस्। तपाईँको मोमो म तपाईँलाई नै देखाउन आइरहेको छु। म सधैँ एउटै पसलबाट मोमो खान्छु। हिजो पनि तपाईँको लगेँ होइन, लगेर घिउमा चाहिँ त्यो फ्राई प्यानमा राखेर म आफैले तारेँ हेर्नुहोस्। त्यसपछि खाने क्रममा के भयो भने 4 वर्षको बच्चा छ हेर्नुहोस्, धर्म छोडिन्न।
अहिले भर्खर तपाईँले चिया खाना मात्र भन्नुभएको थियो।
होइन, मैले भनेकै छैन।
अघि भिडियो छ त्यहाँ एउटा फेला पार्दाखेरि हामीले चिया खानाको लागि मात्र हो भन्नुभएको थियो तपाईँले।
अहिले कहाँ सुन्नुभयो हजुरले? ल अहिले भर्खर देखाउनुहोस् त। मैले चिया खान भने हामीलाई युज हुन्छ भनेको हजुरले त्यस्तो सुन्नुभयो, मैले युज हुन्छ हामीलाई यहाँ भनेको।
यो त्यसो भए त यो डेट त एक दिनमा सकिन्छ, तपाईँले त 2-3 महिना 2-3 दिनपछि पनि प्रयोग गर्नुहुन्छ होला जस्तो लाग्यो यहाँ त।
3 महिना 2 गते जस्तो छ।
अब त्यो त अब डेट त कतिको छ, अब हामीले चाहिँ किनेर ल्याएको हिजो हो।
यो त 72 घन्टा कति 48 घन्टा हुन्छ। यो 72 घन्टा छ। क्लियरली देखिएन, 3-2 हो कि जस्तो छ।
मेरो 4 वर्षको बच्चाले खाएको भए के हुन्थ्यो,
उहाँले चपाउनु भयो। सानो 4 वर्षको बच्चाले खाएको भए त उसको आन्द्रामा त्यो फलामले घाउ पार्न सक्थ्यो होला, घाँटीमा अड्किन सक्थ्यो होला भनेपछि
घाँटीमै अड्किन सक्थ्यो नि दाइ, यस्तो छ।
के आयो भन्दाखेरि हरेक चिज हिजो अस्ति हुँदैछ भन्ने मात्र आयो क्या। अब हामी सुधार्छौँ, यस्तो हुन दिन्नौँ भन्ने चाहिँ कहिले आएन क्या।
त्यो त आउँछ नि, किन नआउनु रे?
तपाईँले गल्तीको फिलै भएन जस्तो लाग्यो क्या।
अनि गल्ती नभए त मैले सुरुमा उहाँसित हाम्रो गल्ती हो, हामीले बनायो भने भयो त।
मुखले बोलेर मात्र भएन नि त, व्यवहारमा उतार्नु पर्यो नि त।
हस्पिटल जानु भएको छ सरहरू त आज बाबु जोइन भएर सरको बाबु छ।
फोन गरिहाल्यो। अनि सुन्नु न, हामी चाहिँ चप्पल चेन्ज गरेर आउनुपर्ने भन्नुहुन्छ, यहाँ त फोहोर हेर्न त यो।
यो त भर्खर हामीले यहाँ यो काम
यहाँ यति बेला famous cold store and suppliers प्रालीमा आएका छन्। नागार्जुन 5 सीतापाइला काठमाडौँ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मोमो खाँदाखेरि यहाँको मोमो फ्रोजन मोमो अर्डर गर्दाखेरि चाहिँ मोमोमा फलामको डल्लो भेटिएको थियो।
फेमस कोल्ड स्टोर एन्ड सप्लायरले म्यानुफ्याक्चर गरेको चिकन मोमो भनेको छ उसले न यसमा क्लियर रूपमा एउटा उत्पादन मिति भनेर 4 जुन 2024 राखेको छ।
हजुर।
यत्रो झिँगा भन्किरह तपाईँहरूले सिसा लाउने हो कि यहाँ त जार तार बाल त्यही किमामा पर्न सक्छ।
अब यहाँ पानी होइन, त्यस्तो होइन, पानी थापिरहेका छौँ। अब भर्खर यो सचेतन काम सितारो मिसिनभित्र हाल्यो, त्यो गर्दा गर्दै त्यो हो हामी मान्दछौँ।
त्यो त एउटा उहाँ त प्रतिनिधि घटना भयो, भोलि अरू जनतालाई नि त्यहीमा त्यो घटना घट्छ। त्यस
उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याच नम्बर, उत्पादक वा आयातकर्ताको स्पष्ट ठेगाना।
के के प्रोसेस चाल्नु भयो त? अब के के गर्नुहुन्छ आज?
मैले सबै प्रोसेस चालिसकेँ। मैले तपाईँको खाद्य विभागमा कुरा भइसकेको छ होइन, वाणिज्य विभागमा भइसकेको छ, उपभोक्ता संरक्षण मञ्चको हित संरक्षण मञ्चको साथी यहाँ हुनुहुन्छ होइन, बाँकी कुरा उहाँले राख्नुहुन्छ, दाइ यहीँ हुनुहुन्छ।
के के खाद्य विभाग?
अब त्यसपछि अब तपाईँको मिडियाहरूले के गर्न सक्छ त्यो तपाईँहरूको हातमा छ। यो लापरवाही हो कि होइन?
हामीले त तपाईँहरूले जे गर्नुहुन्छ त्यही खिचेर जनतामाझ राखिदिने हो, देखाइदिने हो। हामीले के गर्ने हो र? गर्ने तपाईँहरूले हो होइन, सम्बन्धित कार्यालयले हो। अनि तपाईँ यति बेला स्वयम्भू चौकी अगाडि हुनुहुन्छ है, स्वयम्भूमा पनि कुरो भइसक्यो।
आवाज उठाउने काम त मिडियाको पनि होला नि त। फेरि मैले स्वयं कुरा गरिसकेको छु, यहाँ डिएसपीसँग कुरा गरिसकेको छु। डिएसपी साहबले चाहिँ खाद्य विभाग या वाणिज्यले चाहिँ हामीलाई होइन सम्पर्क गरेर हामीलाई तपाईँको चाहिँ जनशक्ति चाहियो भन्ने बित्तिकै हाम्रो पुलिस फोर्स चाहिँ एकदम तयार छ। जुन बेला उहाँहरूले चाहियो भन्नुहुन्छ हामी तयार छौँ है उहाँहरूलाई पठाउनलाई भन्नुभएको छ। अघि पुलिस पठाइसक्नु भएको छ, एक्ज्याक्ट लोकेसन हामीले पत्ता लगाइसकेको अवस्था छ होइन।
जाउँ त उता शीतलतिर जाउँ।
पुलिस र हामी म गएर लोकेसन हेरेर आएको छौँ। बाँकी अब उपभोक्ता हित संरक्षण मञ्चको दाइ हुनुहुन्छ यहाँ, अब बाँकी कुरा उहाँले गर्नुहुन्छ।
हुन्छ, त्यो टोक्रो हराउला राम्रोसँग राख्नु सुरक्षित।
यो हराउला, यो एकदमै यो संरक्षणै छ, यसलाई संरक्षण गरिराखेको छ, संरक्षित छ यो।
अहिले देखाउनु पर्ला नि त तपाईँले त प्रमाण होइन। यता शीतलपट्टि
के कारवाही हुन्छ उहाँलाई?
हजुर है, मोमोभित्र यस्तो भेटिएछ है सर होइन, के होला यो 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 खास हजुरको अलिकति परिचय राखिदिनु, अहिले यो उसको बारे बुझाइदिनु।
नमस्कार, म माधव तिमल्सिना, अध्यक्ष उपभोक्ता अधिकार अनुसन्धान मञ्च, उपभोक्ता अधिकार कर्मी।
हजुर
विशेष गरी नेपालको संविधान 2072 को धारा 44 ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार दिएको छ।
हजुर
कुनै पनि वस्तु र सेवा उपयोग गर्दाखेरि त्यसबाट शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा केही क्षति भएको अवस्थामा सम्बन्धित उत्पादक वा आयातकर्तासँग क्षतिपूर्ति समेत प्राप्त गर्न सक्ने संवैधानिक अधिकारको रूपमा उपभोक्ताको अधिकारलाई प्रत्याभूत गरेको छ।
हजुर
र उपभोक्ता संरक्षण ऐन 2075, खाद्य ऐन, अहिले खाद्यको गुणस्तर तथा ऐन 2081 लगायतका कानुनहरूले पनि उपभोक्तालाई यो अखाद्य वस्तु विशेष गरी दुध, तरकारी, फलफुल, माछा मासु विभिन्न प्रकारका खाद्य वस्तुहरूमा कुनै प्रकारको मिसावट नहुने, न्यायोचित रूपमा मूल्य गुणस्तर रहनुपर्छ भनेर कानुनले त अधिकार दिएको छ। जसरी आज एकजना उपभोक्ता सन्तोषजी आफू जागरुक र सचेत उपभोक्ताको नाताले आफूले नजिकको पसलबाट किन्नुभएको मोमो खाँदाखेरि मोमोमा फलामको टुक्रा खाँदै गर्दा मोमोको टुक्रा फेला पार्नुभयो र उहाँले विभिन्न निकायहरू खाद्य प्रविधि गुणस्तर विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, उपभोक्ता अधिकार अनुसन्धान मञ्च, नेपाल प्रहरी लगायतका निकायहरूमा सञ्चार माध्यममा खबर गरेर र सचेत जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुभयो। सबै हामी तमाम उपभोक्ताहरूले आफूले उपयोग गर्ने वस्तु र सेवामा कुनै प्रकारको बढी मूल्य लियो, गुणस्तरमा ठगेको लगायतका आशंका भयो भने यसरी हामी सचेत जागरुक हुने र त्यसको उत्पादन विशेष गरी जसले उपभोक्ताको अधिकारलाई कुण्ठित गर्ने हिसाबले वस्तुको उत्पादन गरेको छ, बिक्री गरेको छ, भण्डारण गरेको छ, उपभोक्ताको अनुहार र वस्तु सेवाको मूल्य तोकेको छ भने त्यसका वस्तु र सेवालाई हामी सामाजिक बहिष्कार गर्ने, बहिष्कृत गर्ने कामको थालनी गरियो भने के हुन्छ भन्दा त्यस्ता उत्पादकहरू जिम्मेवार बन्छन् र राज्यका निकायहरू विशेष गरी कारवाही गर्ने निकायहरूलाई कारवाही गर्नको निमित्त पनि सहज हुन्छ। अहिले के देखेको छ भनेर भने यो पछिल्लो चरणमा चाहिँ बजारमा विशेष गरी विभिन्न प्रकारका खाद्य वस्तुहरूमा मिसावट भइरहेको छ, यस्तै किसिमका जघन्य अपराध भइरहेको छ। बासी खानेकुराहरूलाई लेबलिङ रिलेबलिङ गर्ने, त्यसको लेबलहरू चेन्ज गर्ने र विशेष गरी खाद्य ऐन 2023 र उपभोक्ता संरक्षण ऐन 2075 स्पष्ट व्यवस्था गरेको छ कि यस्ता किसिमका खाद्य वस्तुहरू विशेष गरी तपाईँ प्याकेजिङ गरेका दुध, तरकारी, फलफुल, माछा मासु, चाउमिन, मोमो जस्ता यो एउटा अबोध बालक, अशक्त वृद्ध र वयस्क प्रौढले खाने वस्तुहरूमा उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याच नम्बर, उत्पादक वा आयातकर्ताको स्पष्ट ठेगाना, नेपाली खाद्य वस्तु छ भने अनिवार्य रूपमा खाद्य अनुज्ञापत्र जुन एपी नम्बर भन्छ अनुज्ञापत्र नम्बर, त्यो अनिवार्य रूपमा राख्नुपर्छ।
ए मोमो
तर मैले यो फेमस कोल्ड स्टोर एन्ड सप्लायरले म्यानुफ्याक्चर गरेको चिकन मोमो भनेको छ, उसले न यसमा क्लियर रूपमा एउटा उत्पादन मिति भनेर 4 जुन 2024 राखेको छ, एमआरपी 330 राखेको छ, पिसेस भनेको 30 पिस भनेको के भन्यो अब पर पिस लेखेको
ए हजुर हजुर
हजुर 30 पर्सेन्ट।
थाहा छैन, 30 पिस थियो, 30 पिस भनेर लेखेको छ। बेस्ट बिफोर 3 मन्थ भन्यो, कि फ्रोजन भन्यो, यो कति डिग्री माइनस तापक्रममा राख्नुपर्ने त्यो कुरा पनि उसले लेखेको छैन। त्यसपछि मुख्य कुरा भनेको खाद्य अनुज्ञापत्र यो कहाँ दर्ता गरेको हो होइन, उपभोक्ताको सूचनाको अधिकार छ, उसले मैले के खाँदैछु, कसले उत्पादन गरेको हो, कहिलेसम्म खाने हो, कहाँ बनेको हो, कति मूल्य हो, कति ब्याजको हो, ब्याज किन राख्ने भन्नु होला भने यदि यो ब्याजमा कैफियत देखियो, जस्तो उहाँले खाँदै गर्दा यो ब्याज यदि 2 नम्बर ब्याज हो भने फलाम देखियो भनेपछि पुरै भेटियो भनेपछि
मोमोभित्र फलाम भेटियो। अब एकचोटि हेलचक्राइ भएको हो कि भनेर सम्झाइ बुझाइ गरेर छोडिदिए हुन्थेन सर यसलाई उपभोक्ताले?
हुँदैन। यस्तो यो जघन्य अपराध हो, जघन्य अपराध हो।
हजुर
उपभोक्ताको जीवजन स्वास्थ्यमाथि गम्भीर असर पार्ने खालको। अब मोमो खाँदा फलाम खानुपर्ने, दुध खाँदा फेरि होइन, उहाँ त एउटा वयस्क हुनुहुन्थ्यो, उहाँले
त्यो निल्नेको भए है असर त
त्यही त, मेरो 4 वर्षको बच्चाले खाएको भए के हुन्थ्यो,
चपाउनु भयो, सानो 4 वर्षको बच्चाले खाएको भए त उसको आन्द्रामा त्यो फलामले घाउ पार्न सक्थ्यो होला, घाँटीमा अड्किन सक्थ्यो होला।
घाँटीमै अड्किन सक्थ्यो नि दाइ, त्यस्तो छ।
भनेपछि नागरिकको स्वास्थ्यमाथि गम्भीर असर पर्ने खालको जघन्य अपराध हो, यसलाई अपराध भनिन्छ। यो हेलचेक्राइ होइन।
एकचोटि भनेर छोड्न भएन।
त्यस कारणले यस्ता किसिमको उत्पादन गर्ने उत्पादकलाई त्रुटिपूर्ण उत्पादन मान्न हुँदैन। त्यसो हेलचेक्राइ हो, किनकि यदि उसले नेपाल सरकारको सम्पूर्ण नियम कानुन मानेको भए खाद्य अनुज्ञापत्र हुन्थ्यो, उसले सम्पर्क नम्बर कन्ज्युमर केयर सेन्टर भनेर कहाँ सम्पर्क गर्ने हो।
हो राख्थ्यो,
मानवीय त्रुटि हुनसक्छ, तर त्रुटि भयो भने कहाँ सम्पर्क गर्ने? उपभोक्ताको सूचनाको अधिकार बमोजिम यो वस्तु मोमो खाँदै गर्दा यसमा फलाम फेला पर्यो, आज फलाम फेला पर्यो, यदि यो मोमो फुड पोइजनिङ भयो, यसमा कुनै प्रकारको विषाक्त मिसिएको रहेछ, राति विष हालिदिएको मुसाले गएर जुठो हालेर मुसा मऱ्यो, जस्तो कि कारखानाहरूमा त मुसा मारेको विभिन्न प्रकारका विषादी प्रयोग गरेको हुन्छ, त्यो मुसाले चाहिँ यदि विषादी खाएर गएर मुसा मऱ्यो, जुठो हालेको भएर खाएर उहाँलाई उहाँको परिवारमा कुनै प्रकारको समस्या पऱ्यो भने त क्षति भए अरू कुरा क्षति भएन, मानवीय क्षति भएको भए त थाहा हुँदैन थियो।
क्षति भएको भए कसले जिम्मा लिन्छ?
त्यस कारणले यी सबै कुरालाई नियन्त्रण गर्नको निमित्त पनि हाम्रो उत्पादन प्रणालीमा त्रुटिपूर्ण उत्पादन छ, त्यस कारणले व्यवसायी जिम्मेवार भन्नुपर्छ, इमान्दार भन्नुपर्छ।
ठिक छ, फलाम त पऱ्यो सर। अब यो एउटा रमाइलो चाखलाग्दो कुरो होइन, यो अलिकति उहाँलाई जिस्काएको जस्तो पनि हो। अब फलामको टुक्रो पऱ्यो मोमोभित्र, उहाँले यत्रो अब प्रहरीदेखि खाद्यान्न कहाँ कहाँ बाँडिन्छ सबै सम्पर्क गरेर, मिडियादेखि लिएर सम्पर्क गरेर आज छापा हानेर त्यहाँ के के कारवाही हुन्छ के हुन्छ, यो के अरे के फेमस कोल्ड स्टोरलाई त्यो त हेर्न बाँकी छ, हामी नै अहिले जान्छौँ।
फेमस
यो फलामको ठाउँमा सुनको टुक्रो परेको भए के गर्नुहुन्छ?
होइन, यो मिडियाले यो तथ्य बङ्ग्याउनेतिर नजाउँ होइन, मिडियाले तथ्य बङ्ग्याउनेतिर नजाउँ।
होइन, उहाँको कुरा म भनिदिन्छु, यो फलामको टुक्रा, सुनको टुक्रा केही पनि होइन। मोमो भनेपछि शुद्ध मोमो हुनुपर्छ, शुद्ध किमा हुनुपर्छ,
हो, शुद्ध मोमो हुनुपर्छ।
हजुर
म्याद नसकिएको राम्रो चाहिँ के भन्छ त्यो मोमोको जे जे परे पानी सफा हुनुपर्छ, कामदार मान्छे हाइजेनिक हुनुपर्छ, रोगी मान्छे हुनु भएन, उसले एप्रोन लगाउनु पर्यो, उसको दर्ता गर्नु पर्यो, खाद्य अनुज्ञापत्र लिनु पर्यो, नवीकरण गर्नु पर्यो। सबै कुरा गर्नलाई के हो भन्दा खाद्य अनुज्ञापत्र भनेकै त्यो हो। खाद्य अहिले त भर्खरै संसदले साउनको 79 गते लागू हुने गरी खाद्य गुणस्तर ऐन 2081 जारी गरेको छ। कानुनी रूपमा हामी बलिया छौँ, संविधानले मौलिक अधिकार र उपभोक्ताको अधिकार दिएको छ। तर के हो त अहिले मैले भने नि, समयको समस्या, चामलमा समस्या, दुधमा समस्या, तरकारीमा समस्या, फलफुलमा समस्या, सार्वजनिक यातायातमा यात्रा गर्दा समस्या, सडकमा धुवाँ धुलोको समस्या भनेपछि एउटा नागरिक, एउटा उपभोक्ता बिहान उठेदेखिबाट बेलुका सुत्ने बेलासम्म म ठगिएको छु, म बर्बाद भएको छु भनेर मोमो किन्दाखेरि मोमोको किमामा चाहिँ फलामको टुक्रा हुनु भनेको राम्रो कुरा हो र? भनेपछि हाम्रो
यस्ता किसिमका कम्पनीलाई कस्तो जरिवाना होला र कतिसम्मको कारवाही हुन सक्ला होइन?
होइन जरिमाना दुईवटा कुरा हुन्छ। कारबाहीको के हुन्छ, यसलाई कारबाहीको कुनै सीमै हुँदैन, किनकि जसले उपभोक्ताको जीव ज्यान र स्वास्थ्यमाथि गम्भीर असर गर्ने खालको उत्पादन गरेको छ, उपभोक्ता संरक्षण ऐन 2075ले उसलाई के भन्छ भन्दा उसले दर्ता नगरिकन काम गरिरहेको छ। यदि उसले खाद्य अनुज्ञापत्र थियो भने एपी नम्बर राख्नु पर्ने थियो, त्यो पनि राखेको छैन। उसले आन्तरिक राजस्वको जुन प्यान नम्बर पनि राखेको छैन, प्रोपर रूपमा सूचना राखेको छैन। अहिले मैले भने नि उपभोक्ता संरक्षण ऐन 2075 स्पष्ट भनेको छ, उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याच नम्बर, उत्पादकको स्पष्ट नाम, ठेगाना र कन्ज्युमरलाई कुनै किसिमको समस्या पऱ्यो भने खबर गर्न सक्ने किसिमको ठेगाना राखेको छ भनेपछि उसले किन यस्तो लुकाउने काम गर्यो, फोन नम्बर किन राखेर भन्दा यसमा विभिन्न प्रकारको मिसआउट भयो, नागरिकको स्वास्थ्यमाथि गम्भीर असर भयो। अहिले के भयो, हामी सबै मान्छेको फुड हेबिट चेन्ज भएको छ, त्यही भएर हामीले पनि चेन्ज गर्नु पऱ्यो। अब हामी मोमो खानुपर्ने, हामी चाउमिन खानुपर्ने, हामीले फास्टफुडमा गएर क्रन्ची चिकन खानुपर्ने, त्यो बानी हामीले पनि चेन्ज गर्नु। त्यसमा उपभोक्ता सबभन्दा बढी जिम्मेवार बन्नु पऱ्यो, जागरुक बन्नु पऱ्यो, सचेत बन्नु पऱ्यो। तर त्यसो भन्दै गर्दा राज्य आफ्नो दायित्वबाट पन्छिनु भएन। त्यस कारणले बजारमा जसले अनुज्ञापत्र लिएको छैन, जसले दर्ता गरेको छैन, जसले नवीकरण गरेको छैन, जसले गुणस्तरहीन किमा प्रयोग गरेको छ, जसले म्याद सकेको वस्तु प्रयोग गरेको छ, जसले रिलेबलिङ गरेको छ, जसले रिराइटिङ गरेको छ, त्यसको उत्पादनलाई उपभोक्ताले बहिष्कार गर्ने, राज्यले कडाभन्दा कडा कारवाही गर्ने परिपाटी विकास गरियो भने नेपालको संविधान प्रदत्त उपभोक्ताको मौलिक अधिकार संरक्षण हुन्छ। होइन भने अहिले मैले भने नि, एउटा अबोध बालक, अशक्त वृद्ध र वयस्क एउटा प्रौढले खाने खानेकुरामा यस्तो किसिमको फलामको टुक्रा आउनु भनेको जघन्य अपराध हो। खाद्य प्रविधि, जिल्ला प्रशासन कार्यालय, वाणिज्य विभाग, स्थानीय सरकार, प्रहरी लगायतका निकायले म एउटा अधिकारी कर्मीको रूपमा उपभोक्ता अधिकार एउटा उपभोक्ता मञ्चको अध्यक्षको नाताले यसको उत्पादकलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। एकपटक भएको हो भने एक्सक्युज दिने अवस्था छैन, किनकि खाद्य वस्तु तपाईँ सर्ट लाउनु भयो भने सर्ट च्यातेर केही फरक परेन, सर्ट कमजोर भएर फाल्नुहुन्छ, त्यसले केही असर गरेन, तपाईँको पैसा मात्रै जान्छ। तर के हो त, यो खानेकुरा हो। यो खानेकुरा खाँदै गर्दा यसबाट कुनै प्रकारको मानसिक रूपमा, आर्थिक रूपमा उहाँ जस्तो विशेष गरी सन्तोषजी एउटा साहित्यिक मान्छे पनि हुनुहुन्छ, उहाँ आफै पनि एकाडेमिक मान्छे पनि हो, बुझेको मान्छे हो, उहाँलाई बिहानदेखि मानसिक तनाव हो। मैले 4 वर्षको बच्चालाई मोमो खुवाएँ, मेरो बच्चालाई केही हुन्छ कि बा यो मोमोमा चाहिँ खिया लगाएको, यो फलाममा खिया लगाएको, टिटानस पो भएको छ कि भनेर उहाँ तनावमा हुनुहुन्छ। भनेपछि भोलि यसको मानसिक पीडाको उपचार कसले बेहोर्ने भन्दा यस्तो अवस्थामा यो उत्पादक छ नि जो जसले प्याकेजिङ गरेको छ, जसले म्यानुफ्याक्चर गरेको छ, उसले किमा कहाँबाट ल्याएको छ, उसका प्रोसेसिङ गर्ने मेसिनहरू के के छ, काम गर्ने मान्छे कस्ता छन्, उसको त्यहाँ प्याकेजिङ स्थल कस्तो छ, सबै कुरा के हो त वाणिज्य आपूर्ति विभागबाट गएर निरीक्षण गर्ने, हेर्ने, यसलाई प्रचलित कानुन अनुसार कडाभन्दा कडा, जुन 3 लाख जरिवाना मात्रै होइन कि उसको उत्पादन समेत भोलिका दिनमा गर्न नपाउने गरी कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
हुन्छ, तपाईँले आफ्नो विचार राखिदिनु भयो जनतामा होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मैले अहिले पनि भने, म पनि फेरि पनि भन्न चाहन्छु, विशेष गरी अहिले हामी सोसियल मिडिया मार्फत पनि हाम्रो कुरा पनि हामीले भनिरहेका हुन्छौँ, उपभोक्ता जागरुक बन्नुपर्छ। एउटा मोमो बनाउने मान्छेले आफ्नो उत्पादन गल्ती गर्दै गर्दा उसले आफूले त्यहाँ त्रुटिपूर्ण उत्पादन गर्दै गर्दा यसै गरी उसले म्याद सकेको औषधि पसलले बेच्यो भने, अर्को विष मिसेको चामल बेच्यो भने, गुणस्तरीय पानी बेच्यो भने उसलाई पनि समस्या पर्न सक्छ।
अनि
त्यस कारणले म एउटा वस्तुको उत्पादक भए पनि हजारौँ वस्तुको उपभोक्ता हो भन्ने किसिमको इमान्दारिता उत्पादकमा हुनु पर्यो र सबैभन्दा बढी चाहिँ सरकार र सरकारका निकायहरू जिम्मेवार बन्नु पर्यो, अनुगमनको सङ्ख्या बढाउनु पर्यो, राम्रा गर्नेलाई पुरस्कृत गर्नु पर्यो, नराम्रा गर्ने दण्डित गर्ने काम राज्यतर्फ गर्नु पर्यो।
हस्, धन्यवाद।
म आएको हेरेर गएको।
हामी चाहिँ यहाँ यति बेला famous cold store and suppliers प्रालीमा आएका छन्। नागार्जुन 5 सीतापाइला काठमाडौँ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मोमो खाँदाखेरि यहाँको मोमो फ्रोजन मोमो अर्डर गर्दाखेरि चाहिँ मोमोमा फलामको डल्लो भेटिएको थियो।
आफै खाने भएकोले दुई तिनचोटि चपाएँ, दाँत सिरिङ्गै भयो होइन सर। मेरो ठाउँमा मेरो 4 वर्षको बच्चा छ, उसले खाएको भए के हालत हुन्थ्यो भन्ने कुराले मलाई बढी दुखाएको हो होइन। हामी त मोमो त बच्चाहरूलाई पनि खुवाउँछौँ नि त, बच्चाहरूको फेभरेट चिज हो यो। मेरो अर्को बच्चा 6 महिनाको बच्चा छ, मैले त्यसलाई धन्न खुवाइनछु। 4 वर्षको बच्चा छ, उसलाई धन्न खुवाइनछु। म चाहिँ सानोतिनो हड्डी आफै चपाउने भएको कारणले दोहोऱ्याइ तेह्रै चपाएँ होइन। त्यो सिरिङ्ग भइसकेपछि अनि होस आयो कि। त्यसमा मैले यो मोमो नै निकालेर आएको छु यहाँ। मैले यहाँ 17 पिस मोमो छ, मैले खाएको छैन। यो मुखबाट निकालेको मोमो पनि यही हो, यो चाहिँ चपाएकै मोमो हो। नचपाई निल्या भए, सुलुत्त निल्या भए त यो जान्थ्यो होला। स्वास्थ्यको बारेमा त मभन्दा यहाँहरू जानकार हुनुहुन्छ, यसले मान्छेलाई के के कुरामा कसरी चाहिँ अस्वस्थ बनाउला होइन, कति हानि गर्छ भन्ने कुरा त यहाँहरूले बुझ्नुभयो होला।
हामी त्यही गेटतिर जाउँ कि के हो?
उतै जाने
यो चरम लापरवाही हो सर, यो यति छोड्ने कुरा चाहिँ रहँदैन।
अब यो खाद्यलाई खोइ त तपाईँले खाद्यलाई
मलाई हजुरहरूको चाहिँ सम्बन्ध हुँदैन,
मैले अर्जुन सरले गरिरहनु भएको थियो, के गर्नुभयो मलाई त थाहै हुँदैन होइन।
त्यसले हजुरहरूबाटै जान्नु चाहन्छु।
अर्जुन सरलाई त मैले खाद्यमा एकचोटि सन्तोष सरले कसले उठायो भन्नुहुन्थ्यो क्यारे, त्यसपछि मेरो कुरै भएन भन्नुहुन्थ्यो। पछि
यो चाहिँ कस्तो भने नेपालको सरकारी सेवा अलिकति ढिलासुस्ती हो कि भन्ने चाहिँ मलाई लाग्यो।
खोइ के संरक्षण विभाग
मैले अर्जुन सरसँग मलाई फोन आयो, तपाईँले किन मिडियामा दिनुभयो, म तपाईँलाई नम्बर
आज यहाँ अनुसन्धानको लागि आइपुगेका छौँ र बाँकी रिपोर्ट तपाईँ आफै हेर्न सक्नुहुन्छ।
के तपाईँहरूले पनि मोमो बेच्दै हुनुहुन्छ, चाउमिन बेच्दै हुनुहुन्छ, ठाउँ ठाउँबाट होसियार गर्नु होला भने
दिइहाल्छु नि भन्ने कुरा भयो। दिनुहोस् न त नम्बर, हिजोदेखि मागिरहेको छु, बिहान गएको छु तपाईँकोमा भनेपछि नम्बर टिप्नु भनेर मलाई अघि भर्खर दिए क्या सर।
खोइ
दिनु नि, यो नि हान्ने
त्यसपछि तपाईँको मैले यसको चाहिँ त्यो जुन आएको नम्बर चाहिँ कसको भन्दा मार्केटरको नम्बर भनेर कि तपाईँको मैले मार्केटरलाई कल गरेँ, उहाँले सेतो बोल्छु कालो बोल्छु भन्नुभएको छ।
के तपाईँहरू फ्रोजन मोमो खाँदै हुनुहुन्छ?
मसँग त्यो पनि सबै रेकर्ड छ।
सिसिटिभी रहेछ, भित्र हेरिरहेको।
प्लास्टिकमा प्याक गरेर राखेको मोमो खाँदै हुनुहुन्छ? अर्थात् अन्य कुनै मोमो चाउमिनहरू खाँदै हुनुहुन्छ?
कुरा गरेँ, तपाईँको एरियामा पसल खोल्दैछ, तपाईँको सामान राख्ने मेरो साथी भएकोले तपाईँ
सावधान, कतै यस्तो त छैन।
वाणिज्य विभाग बबरमहल तपाईँको उद्योगकै अगाडि आएका छौँ, गेटमा छौँ अहिले हामी। हजुर, रङ नम्बरमा कल भन्नुहुन्छ के हो?
रङ नम्बर
ए होइन, अब झुकायो।
हेर्नु के नम्बर है?
अनि यहीँ नम्बर छ त, बोर्डमै छ।
होइन, तपाईँलाई दिएको नम्बर र यो नम्बर मिल्छ कि?
दर्शकवृन्द, यति बेला हामी फेमस कोल्ड स्टोर एन्ड सप्लाइसमा रहेका छौँ। यसबाट चाहिँ फ्रोजन मोमो अर्डर गर्दा फेरि चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ भित्रपट्टि ताला लगाइएको छ भने मान्छे रहेका छन् या छैनन्। विभिन्न गुनासो आइसकेपछि हामी यहाँ आएका थियौँ छड्के हान्नको लागि। विभिन्न खाद्य विभाग, खाद्य संस्थानसहित पीडित व्यक्तित्व हुनुहुन्छ। जहाँ यहाँ यो यता एउटा गेट छ कतै, यो घरको के मान्छे छ? त्यही त मान्छे छै छैन, भित्रबाट लाखा के।
बुझ्नुभयो नि?
हजुर।
तपाईँको मार्केटरसँग पनि मैले अघि कुरा गरिसकेको छु। तपाईँको यहाँबाट चाहिँ किर्तिपुर मोमो जाँदो रहेछ, हेर्नुहोस्। तपाईँको मोमो म तपाईँलाई नै देखाउन आइरहेको छु। म सधैँ एउटै पसलबाट मोमो खान्छु। हिजो पनि तपाईँको लगेँ होइन, लगेर घिउमा चाहिँ त्यो फ्राई प्यानमा राखेर म आफैले तारेँ हेर्नुहोस्। त्यसपछि खाने क्रममा के भयो भने 4 वर्षको बच्चा छ हेर्नुहोस्, धर्म छोडिन्न, 4 वर्षको बच्चा छ, मिसेस छ, म छु, 3जना बसेर खाइरहेछौँ। मेरो दाँतमा पऱ्यो हेर्नुहोस् है, यो फलाम, यो चाहिँ तपाईँहरूले मलाई कोसेली स्वरूप पठाउनु भएको उपहार है, यो तपाईँहरूको उपहार हो, मोमोमा आएको। मैले दुईचोटि चपाएँ, किनभने म कुखुरा चिकन मोमो सानोतिनो हड्डी होला भनेर चपाउन खोजेँ, दाँत सिरिङ्ग भयो, फलाम त हड्डी जस्तो हुँदैन, यो चप्पिएन। त्यसपछि तपाईँको मैले सबै मोमोसहित निकालेँ, त्यो मोमो पनि यहीँ छ हेर्नुहोस् है। तपाईँको चाहिँ अघि देखाइरहेको मैले लटक्क भएको मुखबाट निकालेको मोमो पनि छ भनेको। मोमोसँगै तपाईँको यो ढिका आयो। यो ढिका आएपछि मैले तपाईँको त्यो जुन पसलमा बेच्नुभयो नि त्यो पसलेलाई फोन गरेँ। म चाहिँ त्यो पसलको नम्बर पनि हुन्थेन मसँग। हिजो मसँग त्यो मोबाइल नबोकी गएको छोरी लिन गएको बेला किनेको स्कुलमा होइन, त्यसपछि 300 रुपियाँ बोकेर गएको थिएँ, यो मलाई 300 बेच्छन् उनीहरूले, यहाँ प्राइस 330 लेखाएको छ। म रेगुलर कस्टमर, खसीको मासु सबै त्यहाँबाट किन्ने भएकोले 300 रुपियाँ बोकेर गएको थिएँ। यसको पैसा पुग्यो, एक रेक त्यो अन्डा पनि लगेँ, ठुलो खालको रहेछ। अन्डाको चाहिँ म घर गएर सेवा गरिदिन्छु है भनेर त्यो सानो कागजमा चाहिँ लेख्न लगाएँ नम्बर होइन। त्यसपछि घरमा गएपछि मैले अब बत्ती रहन्छ, पैसा एकछिन बत्ती आएपछि हाल्छु भनेको थिएँ। त्यसपछि तपाईँको चाहिँ कल गरेर के हो बहिनी तपाईँको मोमोमा त यस्तो छ भने चाहिँ दाइ हामीले खोलेर हाल्ने कुरा भएन भन्नुभयो। स्वाभाविक पनि हो, तपाईँको प्याकिङ फोरेको छैन, यो प्याकिङ खोलेको मैले हो, तपाईँको पसलेले लगेर हाल्ने कुरो भएन यो होइन। त्यसपछि तपाईँको चाहिँ मलाई कम्पनीको नम्बर दिनुहोस् भने मैले, उहाँले छैन भन्नुभयो। भोलि आउँछ मार्केटिङ गर्ने मान्छे, भोलि आउने पालो हो भन्नुभयो। त्यसपछि म आज बिहान तपाईँको चाहिँ 9:30देखि 9:45को बिचमा बच्चा पुर्याउन जाने, म अगाडि बच्चाको स्कुल त्यहाँ पुर्याएर पसलमा छिरेँ। मान्छे आयो, आएको छैन। मलाई नम्बर दिनुहोस् भन्दा छैन भन्नुभयो। त्यसपछि मैले मिडियामा फोन गरेँ, यस्तो भयो मलाई भनेपछि त्यो बेच्ने पसलको नम्बर दिनुहोस् भन्नुभयो। मैले नम्बर दिएँ। मैले नम्बर दिएपछि मिडियाले कल गर्यो। त्यहाँ कल गरेपछि तपाईँको चाहिँ उहाँले तुरन्त मलाई फोन गर्नुभयो, तपाईँलाई दिन्छु त भनिरहेको थियौँ नि, तपाईँले किन उ गरे भन्नुभयो। दिनुहोस् न त, अब मिडियाले त जसरी पनि प्रश्न सोध्न पायो नि त होइन, उसको अधिकार क्षेत्रको कुरा। मैले चाहिँ के भनेको थिएँ भने पसलले चाहिँ मार्केटिङ गर्ने मान्छे आज आउँछ दाइ, त्यसपछि दिन्छु भनेको छ भनेर मिडियाको साथीलाई भनेको थिएँ। उहाँले कुन हिसाबले सोध्नुभयो मलाई थाहा छैन। त्यो भनेपछि तपाईँले किन फोन गर्नुभयो भनेर मसँग अलिक ठुलै कुरा गर्नुभयो। त्यसो भए नम्बर दिनु नि त मलाई भने, नम्बर टिप्नुहोस् भन्नुभयो। कसरी टिप्नु छ पाउनुभयो त तपाईँ नम्बर? हिजो जाँदा हिजो फोन गर्दा छैन भन्नुभयो, बिहान जाँदा छैन भन्नुभयो भनेपछि वाट्सएपबाट फोन गरेर कुरा गरेर म मगाएको भन्नुभयो। त्यसपछि तपाईँको यो नम्बर चाहिँ जुन तपाईँको मैले अघि कल गरेँ, कल उठेन होइन सर, त्यो नम्बरमा कल उठेन। एकजना सर हुनुहुँदो रहेछ कि मदन कि समथिङ के नाम भन्नुहुन्थ्यो, मार्केटिङ गर्ने
हामीलाई थाहा भएन मार्केटिङ भाइको नाम के हो भन्ने हामीलाई थाहा छैन।
हो। ए हजुर अँ, त्यही त। अनि उहाँको नम्बर दिनुभयो, एक्ज्याक्ट नाम के भन्नुभयो होइन, त्यो सोध्न सकियो। त्यसपछि उहाँलाई फोन गरेपछि उहाँले म कालो पुलतिर छु सर भन्नुभयो।
हजुर,
मैले के भनेर कुरा गरेँ, मलाई तपाईँको लोकेसन चाहियो भनेर। किनभने यहाँ तपाईँको यहाँ सुन्नुहोस्,
चप्पल लाएर आउनु उहाँको चप्पल, ड्रेस, टोपी
ठिक छ सर, ठिक छ। तपाईँको यो दर्ता छ छैन?
दर्ता।
दर्ता छ भने कम्पनीको नम्बर खै? तपाईँ कम्पनीको नम्बर थियो भने म पसलमा 10 चोटि धाउनु पर्थेन। मलाई त्यो मान्छेले तपाईँको प्यान नम्बरहरू के के छ चाहिन्छ यहाँ छ भन्नुभयो। यहाँ तपाईँको केही छैन। नागार्जुनको रोड नम्बर 5 को यति लामो स्पेस छ यो। यो त्यो चाहिँ तपाईँ आफै सोच्नुहोस्, तपाईँको पनि बच्चा छ होला, तपाईँको बच्चाले यो खाएको भए के हुन्थ्यो? मेरो 4 वर्षको बच्चाले टोकिरहेको मोमोमा यो परे भए के हुन्थ्यो? धन्न मैले त्यो चपाएर खाएर मैले थाहा पाएँ। यो कतिसम्मको लापरवाही हो, कतिसम्मको केयरलेस हो।
मोमोको भित्र भेटियो, भित्र भेट्यो भने थोप्रो
मोमो खाँदा सर मेरो योपट्टि
के फलाम किमा भन्यो?
फलाम बिमा बन्यो सर।
फलामको किमा भयो। खोइ त यहाँ तपाईँको जिम्मेवार मान्छे
तपाईँहरू कोहीसँग मेरो केही छ सम्बन्ध? कतिलाई होला मिडियाले भोलि सोध्न सक्ला, अहिले सोध्न सक्ला, कति पूर्वाग्रही भएर आयो भन्न सक्ला। तपाईँहरू कहाँको थाहा छैन, तपाईँहरू को थाहा छैन, म को चिन्नुहुन्छ छैन नि, केही सम्बन्धै छैन नि तपाईँको र हाम्रो। उयो तपाईँले उत्पादन गर्नु भएको छ, उहाँ पुगेको छ, मैले खाएको छु। मलाई हिजोसम्म आजसम्म यो ठाउँमा बन्थ्यो भन्ने पनि थाहा छैन, खोज्दै भर्खर मात्र थाहा पाएँ मैले।
के हो सर यो? मैदा होला, यो बनेको मिति हो क्या, एमएफडी यहाँ छ, यसले 2 वर्षसम्म हुने रहेछ, ठिकै छ।
जस्तै कि यो कम्पनीभित्र नै सर, यो अलिकता व्यवस्थापन अलिकता कस्तो कस्तो नपुगेको कि कस्तो यस्तै हुनुपर्ने हो कि कस्तो?
होइन, सफा सुग्घर चाहिन्छ कि
सफा सुग्घर चाहिन्छ। यहाँ त अलिकति फोहोर
झिँगाहरू भन्किरहेको छ।
यहाँ यस्तो बन्किरहेछ।
यही झिँगा पनि भोलि मममा विषादी रूपमा पर्छ।
रेगुलर चेकअपको लागि
त्यो बोलाइदिनु पऱ्यो अहिले।
अब हस्पिटल जानु भएको छ, अनि अब अहिले त हामीले कसरी बोलाउनु? त्यहाँमाथि हामीसँग त सरको नम्बर त छैन।
अब तपाईँले सरलाई पनि बोलाउनु पऱ्यो होइन। तपाईँको कागजपत्रहरू के के छ, हामीले सबै कागजपत्र दर्ताहरू गरेर के के दिनुभएको छ नि, त्यो कागजपत्र नै हामीलाई चाहियो।
हस्पिटल जानु भएको छ सरहरू त आज बाबु बिरामी भएर सरको बाबु छ।
लु फोन गरिहाल्नु।
अनि सुन्नु न, हामी चाहिँ चप्पल चेन्ज गरेर आउनुपर्ने भन्नुहुन्छ, यहाँ त फोहोर हेर्न त यो
यो त भर्खर हामीले यहाँ यो काम सिकाएर यो मेसिनभित्र हाल्यौँ।
झिँगा हेऱ्यो भन्ने
अब गर्दै
यत्रो झिँगा भन्किरहेको तपाईँहरूले सिसा लाउने हो कि यहाँ त जार तार बाल त्यही किमामा पर्न सक्छ।
अब यहाँ पानी होइन, त्यस्तो होइन, पानी थापिरहेका छौँ। अहिले भर्खर यो ससेजको काम सिकाएर मेसिनभित्र हाल्यौँ।
त्यो त एउटा उहाँ त प्रतिनिधि घटना भयो, भोलि अरू जनतालाई नि त्यहीमा त्यो घटना घट्छ, त्यस्तो विषादी पर्न सक्छ क्या।
त्यो गर्दा गर्दै त्यो हो, हामी मान्दछौँ। त्यो मेसिनभित्र हालेको, यो मेसिनभित्र नहालिकन हामीले यहाँ बाहिरको काम त गर्नै भ्याउँदैनौँ। यो मेसिनभित्र राखेको छ।
अहिले बनाएर हालिसक्नु यहाँ।
हजुर, यो ससेज यहाँभित्र बन्दैछ, यो खोल्न मिल्दैन, यो मेसिन चलिरहेछ।
त्यसरी हामीले हेर्न मिल्छ। अहिले के बनिरहेको छ ससेज?
अब अहिले ससेज बनिरहेछ, त्यो भित्र नहालेछ। अब चाहिँ गर्ने हो। अब हामीले अब यो निस्किनलाई टाइम लाग्छ, त्यो बेलामा अब सबै सफा गर्छौँ। त्यही भएर यो पानीहरू यसरी थापिराखेको। अब त्यो त काम गर्ने बेलामा त एकछिन त फोहोर त भइहाल्छ नि। अब काम गर्छौँ, अब त्यो अहिले पो काम गरी सिधाएपछि सफा गर्छौँ त यसलाई त। बिहान आएर एकचोटि सफा गर्छौँ अनि बेलुका त। हजुर, हाम्रो अफिसै यही हो, यही छ अफिस।
उतापट्टि के के भन्छ पल्लोमा?
पल्लोमा त कुखुरा मात्रै हो।
कुखुरा मात्र, कुखुरा राख्ने हो।
स्टोर कुखुरा स्टोर के कस्तो
होइन, कुखुरा कटिङ हुन्छ बिहानमा, काम सिकेपछि अनि सिद्धियो त्यो बिहानमा मात्रै हो।
भनेपछि त्यहाँबाट उत्पादन केही हुँदैन, बजारमा जाने सामान
बजारमा त्यही कुखुरा मात्रै कटिङ भएर जाने हो उतापट्टि।
मासु नै भेट्ने।
हजुर हजुर हो।
यो पानी
हजुर, यो बाई मिस्टेक भयो होला। अब मेसिनरी काम यस्तो मेसिन छ, कुनै बेला मेसिनहरू बिग्रिन्छ, जब पऱ्यो होला।
सुन्नुहोस् न, तपाईँको बाई मिस्टेकले गर्दा बाई मिस्टेक मान्छेको ज्यान पनि जान सक्थ्यो, बाई मिस्टेकले क्या।
मानवीय त्रुटि भएको भए क्षम्य हुन्छ कि यो मानवीय त्रुटि होइन कि यो सामान्य त्रुटि होइन। मान्छेको स्वास्थ्यमाथि
यो त बिग्रियो जस्तो छ। यिनीहरूमा ट्याग कहिले लाग्छ म्याडम?
त्यो त आज भर्खर प्याक गरेर राख्दैछौँ, अब गर्छौँ यहाँ सबै ट्याग। अब हामी यो दिउँसोको यो प्रोसेस सिद्धाएपछि मात्रै यो हामीले दिउँसोमा गर्छौँ यो काम।
के हो?
हामी
अनि दुध पनि यसैमा छ त, के हो यो? दुध हो के हो यो? अनि दुध पनि यसैमा हाल्नुहुन्छ?
दुध जमाउनुको लागि हाले, हामीलाई यहाँ दुध चाहिन्छ, अनि त्यसैको लागि कागजपत्रहरू उतापट्टि अफिसमा छ।
कहिले राख्नु भयो त?
दुध अब हामीले ल्याएको त हिजो हो, किनेरै ल्याउने हो हामीले यो दुध।
यो त 3 महिना 2 गते जस्तो छ।
अब त्यो त अब डेट त कतिको छ, अब हामीले चाहिँ किनेर ल्याएको हिजो हो।
यो त 72 घन्टा कति 48 घन्टा हुन्छ। यो 72 घन्टा छ।
सकियो रहेछ।
क्लियरली देखिएन, 3-2 हो कि जस्तो छ।
हिजो किनेर ल्यायौँ, हामीलाई आइस बनाएर जमाएर त्यो चाहिन्छ, त्यसैको लागि।
त्यो दुधमा पनि त्यही छ।
यो 3-7 आज कति गते? 10 गते, 72 घन्टा, 7 8 9।
त्यो मासु त झन् कहिले के हालेको मासु हेर्नु त।
ए
गर्दा त
त्यो प्याकिङ गर्ने जहिले मार्केटमा पठाउँछ त्यहीले ट्याग लाउनु रहेछ गरेर।
त्यो सबै हाम्रो अहिले रिटर्न आएको सामानहरू हो, त्यो सबै फ्याल्नलाई भोलि बिहान नभए फोहोर आउँदैन, बाहिर निकालेर राख्दा गनाउँछ, त्यसको लागि हो त्यो प्याकेट टोका टोका बनाएर राखेको थियो।
अनि रिटर्न आएको प्याक गर्ने के गर्ने?
त्यो प्याक गर्नै मिल्दैन, हामी फाल्दैछौँ, म बोरामा फाल्न सुरु गरिरहेको छौँ। अहिले फोहोर त हाम्रो बिहानमा मात्रै जान्छ, त्यसको लागि रिटर्न आएको सामानहरू हो सबै।
2 मार्च 2024। यो ट्याग चेन्ज गर्दै बेच्दै गर्ने हो कि होइन?
होइन, त्यस्तो त गर्दै गर्दैनौँ।
अनि फाल्ने चिज त तपाईँको यहाँ बस्दैन नि त।
फोहोर बिहानमा मात्रै आउँछ नि त, बिहानमा गइसक्यो, अघि भर्खर
यो त यहाँ ल्याएर राख्ने होइन, फाल्ने भएपछि तपाईँले फ्रिज चलाएर त्यो खर्च गर्ने नै होइन नि त।
फाल्ने कुरो फ्रिजमा राख्नुपर्छ र
यतापट्टि त हाम्रो राम्रो सामान छ नि त, अहिले ट्याग हाल्नु
त्यो त तपाईँहरूले बाहिर राख्ने हो नि त, बिग्रिसक्यो।
गनाउँछ नि त अहिले बाहिर। अब
ट्याग चेन्ज गर्दै बेच्दै गर्नुहुन्छ कि
फाल्ने कुरा त फ्रिजमा राखेर के
मिलेन होला।
अहिलेदेखि भोलि बिहानसम्म राख्दा त यो गनाउँछ, सबैजनाले गनायो भने होला, अनि
यो सब डेट सकिएको
हजुर, यो त
त्यहाँबाट
हो कि?
फ्रिजमै छ सबै।
भोलि बिहान फाल्नको लागि त्यही भएर प्लास्टिकमा छुट्याएर राखेको छौँ।
अनि
यो सबै यो प्लास्टिकको
हजुर हो, सबै हो, फाल्ने हो यो सबै फाल्नलाई। हिजो फालेको आज फाल्नलाई बोरामा ठिक पारिराखेका छौँ।
बाहिर निकाल्नु।
अब फोहोरै अब बिहानमा एकचोटि भन्दा आउँदैन, त्यही भएर त अब हामीले अहिले ट्याग हाल्ने सामानहरू अघि राखेको छौँ, अघि भर्खर प्याक गरेर
अनि यसको लागि त फ्रिजै ठाउँै अलग गर्दा के हुन्छ?
त्यही त, ठाउँ पनि अलग हुन्छ। यो यदि यो फाल्नको लागि हो भने त फ्रिज चलाउनु पर्ने त उ थिएन नि त, होइन र? के के हो
हो,
फाल्नेको लागि हो, त्यस्तो त्यो उनै गर्नु पर्दैन हजुरहरूले।
किन यो गनाउँछ र?
यो फाल्नेको लागि बनाउँछ, यो बाहिर निकालेर मासु नै त हो, बाहिर निकालेर राखेपछि डल्लो पर्छ, डल्लो परेपछि गनाउँछ। यो तिन चार यो बाहिर निकालेर राखेपछि त गनाउँछ नि हाम्रो फाल्नको लागि त, बाहिरको कुरा गरेँ, बाहिर निकालेर पग्लेसी पग्लिन्छ, अनि पग्लेसी चिटिक्क हुन्छ, गनाउँछ त।
यो प्लास्टिक बाहिर पनि गनाउँछ
मोमो त थाहा होला त हजुरहरूलाई, फ्रिजबाट बाहिर निकालेपछि गनाउँछ भनेर।
हजुरले चाहिँ यो दुइटै एकै ठाउँ राख्नु भएन कि, त्यसलाई छुट्टै फ्रिजमा।
हजुर अहिले ठाउँ नपुगेर हो त्यो चाहिँ। अब यहाँ अहिले फ्रिजहरू कुनै खाली छैन,
उता ठाउँ छ, पल्लोमा त ठाउँ छ त यति अट्नलाई।
यस्तो के यहाँ त करेन्ट लगाइदियो।
यति अटाउनु त छ। अब यहाँनिर मोमो जमाएर राख्नु भएको छ नि, भर्खर बनाएको मोमो एक प्याकेट जमेको छैन।
अनि यहाँ फेरि मासुहरू हजुर, यो मासु कस्तो हो यो?
दुध त अब डेट त हामीले हिजो लिएर आएको हो, हामीलाई आइस जमाउनुपर्छ, एक दिन राखेर गर्नुपर्छ।
म्याडम, यो कति महिना अगाडिको हो?
यो त यहीँ डेट छ त हजुर, यो त हामीले त हिजो अस्ति त लिएर आएको, बाहिरदेखि लिएर आएको,
निकाल्नु त, निकाल्नु
हामीले अस्ति त लिएर आएको त। यो मासु नै सबै यस्तै कालो छ यो सबै।
निकै पुरानो जस्तो छ।
ल्याब टेस्ट भइहाल्छ नि त्यो त।
आज खाद्यको पनि भएको छैन। 72 घन्टा, 72 घन्टा 7 गते बनेको छ। आज 10 गते। एउटा निकाल्नु
कति महिनादेखि?
2-3 दिन भन्नुहुन्छ, त्यो गर्ने गर्नुहुन्छ।
महिना।
त्यो उल्लेर फुटाउनलाई
यो दुध फेरि प्रयोग हुन्छ नि, खाना ओर्न प्रयोग त हुँदैन, यत्तिकै मात्रै हो, यत्तिकै जमाउने मात्रै हो।
हुँदैन, नचाहिने भए त ल्याएर किन जमाइन्थ्यो र, चाहिने नै भएर भने।
यो दुध चाहिँ किन ल्याएको हो तपाईँहरूले?
केमा युज हुन्छ यो?
हाम्रो यो दुध अब भन्नु ससेसमा युज हुन्छ, पानीको सट्टा दुध हाल्छौँ हामी, त्यस भएर अनि आइस चाहिन्छ, हामीले लिएर आएको हिजो हो, आइस बनेको चाहिन्छ, फ्रेसमा मिल्दैन हाल्नको लागि।
ससेज।
अहिले भर्खर तपाईँले चिया खाना मात्र भन्नुभएको थियो।
होइन, मैले भनेकै छैन, अहिले कहाँ सुन्नुभयो हजुरले?
अघि भिडियो छ त्यहाँ एउटा फेला पार्दाखेरि हामीले चिया खानाको लागि मात्र हो भन्नुभएको थियो तपाईँले।
ल अहिले भर्खर देखाउनुहोस् त, मैले चिया खान भनेको हामीलाई युज हुन्छ भनेको, हजुरले त्यस्तो सुन्नुभयो, मैले युज हुन्छ हामीलाई यहाँ भनेको।
यो त्यसो भए त यो डेट त एक दिनमा सकिन्छ, तपाईँले त 2-3 महिना 2-3 दिनपछि पनि प्रयोग गर्नुहुन्छ होला जस्तो लाग्यो यहाँ त।
2-3 दिनलाई पुग्दैन हाम्रो, कसरी हुन्छ त?
ससेजलाई नै युज हुन्छ भने यो
हजुर, हो, डेट
ट्याग चाहिँ जब यहाँबाट वितरण हुन्छ तब मात्र ट्याग लाउने यो आइज बनाएर।
होइन, यो त हिजै बनाएर यहाँ प्याक गरिरहेको छ।
हिजो बनाएर एक दिन जमाउँछौँ, एक दिन जमाएपछि आज बिहान प्याक गऱ्यौँ, अहिले अब स्टिकर टालेर बाहिर मार्केटमा पुग्नु।
अहिलेको अहिले प्याक गर्नु मिल्दैन नि त।
भनेपछि रेडी भयो।
त्यसरी त डेट त हिजोकोदेखि हुनु पऱ्यो नि होइन र?
हिजोकोदेखि नै हान्छौँ, कहिले बनायो त्यो दिनदेखि हाल्नु पर्यो।
देख्दा त अब यहाँ त खुल्लम खुल्ला होइन, उँभो देखियो। अब खै के गर्नुहुन्छ तपाईँहरूले?
त्यो बनाउने बित्तिकै प्याक गर्नु मिल्दैन नि त, गिलै हुन्छ त।
डेट एक्सपायर भएको त्यहाँ सबै एउटै ठाउँमा।
मोमो चाहिँ हो त्यो चिकन मोमो त्यो।
टाढाबाट खिच सबै छर्लङ्ग माऱ्यो, अर्काको प्राइभेसी पनि
मोमो र ससेज उत्पादन सप्लाई पनि गरी पनि गर्ने। 80 साल 4 महिना सुरुमै रहेछ।
दर्ता प्रक्रिया चाहिँ सबै रहेछ।
हजुर, सबै भए पनि।
ज्याल खोल्न मिल्छ यो?
अब हामीले
अलिकता सचेत भइदिनु होला, ख्याल गरिदिनु होला है।
त्यो धेरै ख्याल गर्दा गर्दै पनि त्यस्तो भएको हो।
यो एउटा तपाईँहरूलाई
हामीले एकदम त्यो हजुरहरूले देखिहाल्नुभयो, अब ड्रेसभित्रकै छ, चप्पलभित्रकै छ, टोपी छ, अब त्यो बाई मिस्टेक त्यस्तो भएको हो कि त्यो गर्छु भनेर गरेको त होइन।
अब हामी अर्कोचोटि आउँदा चाहिँ त्यो भित्र रहेको जुन सामानहरू तपाईँको व्यवस्थापन गर्ने, जुन कुन सामान कहाँ राख्नुपर्ने होइन, ती कुराहरू छ नि, त्यो मिलाउनुहुन्छ नि पछि
हजुर, त्यो त अहिले पनि मिल्थ्यो, अलि नभ्याएर मात्रै हो। अहिले पनि मिलाउन सकिन्छ, सकिन्छ, त्यो मिलाउन सकिन्छ।
होइन? सबै चिज नभ्याएरै त हुने हो नि होइन र? अब जस्तै कि त्यो जुन
हाम्रो भर्खर सुरु भएको भएर चाहिँ अब राख्ने ठाउँको म्यानेज भइसकेको छैन।
हेर्नुहोस् त, यहाँ त दुई तिनजना स्टाफ भएर एकजना मात्र तपाईँ मात्र भइदिएको भए तपाईँले गरेको भन्ने हुन्थ्यो नि त गल्ती।
अनि होइन, गरेको हामीले सबैले हो, अब त्यो मैले मात्रै भन्न मिलेन, उसले मात्रै भएन, अनि हामीले नै हो त्यो।
अनि ताल परे जागिरै चैट हुँदैन। अनि काम गर्ने कर्मचारीले अलिक ख्याल गर्न पर्यो, कर्मचारीले गर्दा सञ्चालकलाई पनि गाह्रो हुन्छ।
आज जुन यो घटना घट्यो नि, के अनुभव पाउनुभयो?
हजुर,
जस्तै कि के के कुरामा चाहिँ तपाईँले सिक्नुभयो
धेरै कुरा सिक्यो नि, अलि अब राम्रोसित गर्नु पर्यो, अब दायाँ बायाँ यताउति, अब जुन अब खानेकुरामा त्यस्तो हो,
बजारमा पठाउने उपभोक्ताले प्रयोग गर्ने सामानमा खटपट यताउति रहेछ भने कम्प्लेन गर्यो भने सबै राज्यको निकायहरू आउने रहेछन् भन्ने थाहा पाउनु भयो नि त तपाईँहरूले होइन?
त्यो त पहिला पनि थाहा थियो, आफूलाई नपरेर मात्रै हो।
पढ्नुभयो, अब थाहा भइयो। ल दिदी, अबको दिनमा चाहिँ तपाईँको क्वालिटी क्वान्टिटी राम्रो होस् होइन।
नाम फेमस छ, झन् फेमस होस् राम्रो तरिकाले के। अहिले नि यो अब तपाईँको मोमोमा किमामा भेटेको त हो नि, किमा कसरी तयार गरिन्छ त्यो तयार गर्दा अलिकति ध्यान दिनु पऱ्यो भन्ने तपाईँहरूले यसलाई अन्यथा
हजुर हजुर, त्यही हो।
पहिलो कम्प्लेन हो कि योभन्दा अगाडि
नसोच्नु होला है।
फर्स्ट हाम्रो यत्रो उ गरियो, काम गरियो, अहिलेसम्मको
फर्स्टमा?
अनि सुन न, अर्को क्या, जस्तै यो त खाद्यमा पर्छ नि त होइन, अनि तपाईँहरूले खाद्य नै चाहिँ किन दर्ता गर्नु भएन?
पहिलो काम। हजुर, त्यो त सरले गर्दै हुनुहुन्छ होला, त्यो हामी स्टाफलाई के थाहा हुन्छ र त्यो?
आज हामी आएर मात्र भयो नि त यो त।
होइन होइन, त्यो गर्दै गर्नु भएको छ होला, त्यो अब सरलाई नै थाहा होला, हामीलाई थाहा भएन त्यो कुरा।
ल त्यो हामी सरसँगै भेटेर कुरा गरौँला नि त।
अनि यस्तो नि त, पीडितहरूले गुनासो सुनेन, गुनासो गर्दा आक्रोशित भयो भन्ने खालको आरोप छ तपाईँहरूलाई।
त्यस्तो होइन, त्यो उहाँ आफै आक्रोशित हुनुभएको हो। मैले गर्दै गर्नु भएको छ होला सरले भनेर भन्दाखेरि उहाँ आफै ठुल्ठुलो स्वर गर्नुभयो। अब त्यो कुरामा कुरा चल्दा त एकजना बोल्दा दुईजना बोल्दा ठुलो त भइहाल्छ नि,
गुनासोहरू सुन्ने गर्नु भएको छ?
सुनिहालिन्छ नि त्यो त। नसुनेर हाम्रो कस्टमरको कुरा नसुनेर हुन्छ र?
त्यो तपाईँको टाउकोमा टोपी लाउनु भएको छ, त्यो के भन्छ त्यसलाई,
यसलाई के भन्छ? यसलाई क्याप भन्छ।
त्यो लाउनु भएको छ, चप्पल पनि फेरेर जानु पर्छ भित्र होइन, तपाईँहरूको नियम रहेछ, सिस्टम रहेछ।
हजुर हजुर, छ छ, हाम्रो ड्रेस छ।
तर बिरालो चाहिँ छिर्ने,
त्यो बिरालो त हिजो अस्तिबाट यही हामीले यो फोहोर बाहिर राख्न थाल्योदेखि आउनु
दुध
सुन न दिदी,
थालेको हो।
चोर्न छिर्या हो कि?
तपाईँको कुरोमा के आयो भन्दाखेरि हरेक चिज हिजो अस्ति हुँदैछ भन्ने मात्र आयो क्या। अब हामी सुधार्छौँ, यस्तो हुन्न दिन्नौँ भन्ने चाहिँ कहिले आएन क्या।
त्यो त आउँछ नि, किन नआउनु अरे?
तपाईँले गल्तीको फिलै आएन जस्तो लाग्यो क्या।
अनि गल्ती नभए त मैले सुरुमा उहाँसित हाम्रो गल्ती हो, हामीले बनायो भने भए त व्यवहारमा त अब उतार्छौँ नि, अब हेर्नु होला नि।
मुखले बोलेर मात्र भएन नि त, व्यवहारमा उतार्नु पऱ्यो नि त दिदी। यो ज्यालमा मुसा छिर्छ?
मुसा त आउँदैन यहाँ,
आउँदैन।
खानेकुरा बिरालो आउँछ, छिर्छ नि
मुसा आउँदैन। बिरालो त हिजो अस्तिदेखि त्यो हामीले फोहोर बाहिर राख्न थाल्यो, त्यो मासुको लसपस हुने भएर त्यो कारणले आएको हो बिरालो।
अब फोहोर र
अब यो कारणले हेर्नुहोस् त, अरू अरू ससेज बनाउने मोमो बनाउनेले पनि बुझ्छन् है, जनचेतना पनि गयो नि त समाजमा, अलिकति सचेत हुनपर्ने।
ल दुई शब्द बोलिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
सबैलाई सहयोग गर्नुभयो तपाईँले यहाँ आउने काम।